उज्यालो नेपाल पार्टीको अस्तित्व पनि सकाइदिने, चुनाव चिन्ह पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै, पार्टी पनि रविकै, अनि सभापति पनि उहाँ नै, प्रधानमन्त्री पनि बालेन शाह नै, अनि म चाहिँ त्यसै सम्झौता गरौँ, खाली हात सम्झौता गरौँ, वरिष्ठ नेता बन्ने लोभमा फसौँ। कुलमान घिसिङको असन्तुष्टि भत्तै बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कुलमान घिसिङको भनाइ छ, चुनाव चिन्ह पनि उनीहरूकै, पार्टी पनि उनीहरूकै, अनि अध्यक्ष सभापति पनि उनीहरू नै, प्रधानमन्त्री पनि उनीहरू नै, मैले चाहिँ के पद लिएर राजनीति गर्ने उहाँको भनाइ। उनीहरूबीच भागभन्डा मिलेको छैन। नयाँ दल पनि पुरानो दल जस्तै भागभन्डाको राजनीतिमा लागेका छन्। तीन शक्तिबीच भागभन्डा मिलाउन कठिन छ। निर्वाचनमा कसले कति प्रतिशत उम्मेद्वार अघि सार्ने भन्ने विषयमा पनि अब सहमति हुन सकेको छैन। कुलमान घिसिङको अभिव्यक्तिले एकता सहकार्य कठिन अवस्थामा पुगेको सङ्केत। कुलमानको अस्तित्व समाप्त पारेर एकता गर्न खोजेको भन्दै यो सम्भव नहुने कुलमानको घोषणा, सबैलाई समान हुने गरी अघि बढ्न आग्रह। र साँच्चीकै उहाँले भन्नुभएको छ, अहिलेको अवस्थामा साँचो एकता भनेको सबैको अपनत्व हुनुपर्छ।